हेलो, नमस्ते। यो अङ्ग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गर्नको लागि the best preparation search गर्नुहोस् युट्युबमा, अनि यो खुलेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। Now let's see today's topic, tag questions. कुनै कुरा प्रश्न पार्नको लागि अथवा अर्काको सहमति खोज्नको लागि छोटा छोटा क्वेसनहरू गर्ने चलन छ। जस्तो तपाई बजार जानुभयो, जानु भएन त भनेर सोध्ने चलन छ। त्यस्तै कहिलेकाहीँ राम आयो भन्दा ए आयो, कहिले आयो, यसरी सोध्ने चलन छ। यो डेली इङ्ग्लिसलाई बढी इफेक्टिभ बनाउने तरिकाहरूमा पर्छ। यहाँ एले भन्दैछ नम्बर 1 मा, Ram phoned me last night. Ram phoned me last night. रामले मलाई हिजो राति फोन गर्यो। Did he? A phone गर्यो। What did he say? उसले के भन्यो त? उसले के भन्यो त? Okay. Number 2, I speak 4 languages. म चारवटा भाषाहरू बोल्छु। तपाईले त्यसो भन्नुभयो। अर्को साथीले भन्यो, do you? ए चारवटा बोल्नुहुन्छ। Which ones? कुन कुन भाषा नि? यसरी प्रश्न पार्नको लागि क्वेसनहरू गर्ने चलन हुन्छ। Okay, let's see more examples. It's a beautiful day, isn't it? दिन राम्रो छ, छैन त? Yes, it's perfect. हो, एकदम पर्फेक्ट छ, एकदम राम्रो छ। Number 4, Hari works in a hospital, doesn't he? Hari अस्पतालमा काम गर्छ, गर्दैन त? That's right. तपाईले भने ठिक हो। You are right or that's right. ठिक कुरा गर्नुभयो, ऊ अस्पतालमै काम गर्छ। ओके, यस्तो खालको आज जाडो छ, छैन त भन्छौँ हामी। आज गर्मी छ, छैन त? It's very hot today. आज एकदम गर्मी छ। Isn't it? छैन त? Yes, it's very hot. एकदम गर्मी छ। Number 5, you closed the main gate, didn't you? हामी पनि कहीँ जान्छौँ फेरि ढोका लायौ नि, लाएनौ त भनेर सोध्छौँ। You closed the main gate, didn't you? तपाईँले मेन गेट बन्द गर्नुभयो नि, गर्नु भएन त? Yes, I think so. हो, बन्द गरे जस्तो लाग्छ। Number 6, this isn't your car, is it? यो तिम्रो कार होइन, हो त? यो हो त? This isn't your car, is it? यो तिम्रो कार होइन, यो हो त? No, it's my uncle's. अह होइन, यो मेरो काकाको हो। It's my uncle's. Car भनिरहनु पनि पर्दैन। ओके, now number 7, अब हामी कहिलेकाहीँ भन्छौँ तपाईँले हरिबहादुरलाई चिन्नु भएको छ नि, छैन त भन्छौँ। कहिलेकाहीँ तपाईँले क्यामेरा बोक्नु भएको छ नि, छैन त भन्छौँ। यो एउटा बोल्ने स्टाइल हो। You haven't known her, तपाईँले उनलाई चिन्नु भएको छैन। Have you, छ त? अथवा you haven't known her, तिमीले उनलाई चिनेको छैनौ। Have you, छौ त, चिनिया छौ त? No, I haven't, अह चिनेको छैन। अब कसै कसैलाई एकदम पङ्क्चुअलै मान्छे छ, तैपनि भोलि उसले ढिलो गर्यो भने चाहिँ एकदम नराम्रो हुन्छ भने तिमी ढिलो त हुँदैनौ नि, हुन्छौ त भनेर कन्फर्म गरेको। You won't be late, will you? तपाईँ ढिलो त हुनुहुन्न नि, हुनुहुन्छ त? ढिलो हुनुहुन्छ होला त? No, I am never late. अह, म कहिले ढिलो हुन्न। I am never late. Confirm गरेको हो नि यो कुरा। यसरी कन्फर्म गर्दै बोल्ने एउटा तरिका हुन्छ। अब जस्तो तपाईँले क्यामेरा ल्याउन त बिर्सिनुहुन्न नि, बिर्सिनुहुन्छ त भनेर पनि कन्फर्म गर्नु पर्यो नि त। You won't forget to take your camera, will you? तपाईँले तपाईँको क्यामेरा ल्याउन त बिर्सिनुहुन्न नि, बिर्सिनुहुन्छ त? No, no, I won't. अह, बिर्सिन्न। Don't worry, चिन्ता गर्नु पर्दैन। यसरी बोल्ने तरिकाहरू हुन्छ। नेक्स्ट, अब यहाँनिर एउटाले भन्दैछ, रामले हरिलाई भन्दैछ, Rita doesn't like me, रिताले मलाई मन पराउँदिनन्। अनि हरि भन्दैछ, डजन्ट सी, मन पराउँदिनन् र? Why not, किन मन नपराएको त, किन मन नपराउने रहेछन् को नि? Why not? Okay, अब तपाईँले कसैलाई हजुर अङ्ग्रेजी बोल्नुहुन्छ नि, बोल्नुहुन्न त भनेर सोध्नु पर्यो भने you speak English, don't you? हजुर अङ्ग्रेजी बोल्नुहुन्छ नि, बोल्नुहुन्न त? Don't you? यस, बोल्छु, बट not very well. हो बोल्छु, तर त्यति राम्ररी चाहिँ होइन है। ओके, यो पनि एउटा स्टाइल हो कि होइन ल्याङ्ग्वेजमा? जस्तो do you speak English, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ, त्यसरी मात्रै बोलिँदैन नि त। तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ नि, बोल्नुहुन्न त पनि त एउटा बोल्ने तरिका हो, अर्को स्टाइल त हो नि यो। एउटा त क्वेसनको स्टाइल भइहाल्यो, do you speak English, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भन्ने एउटा तरिका भयो। अर्को तरिका, you speak English, don't you, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ, बोल्नुहुन्न त। अब हामीले कसैलाई मानौँ खसीको मासु दिन लाग्यौँ भने तपाईँ खसीको मासु खानुहुन्छ भनेर सोध्नु चाहिँ do you eat mutton भनेको त्यो एउटा तरिका भयो। तर तपाईँ खसीको मासु खानुहुन्छ नि, खानुहुन्न त भन्ने अर्को तरिका भयो। तपाईँलाई चल्छ नि यो, तपाईँलाई यो चल्छ, चल्दैन त भन्दै ल्याउँछन् खानेकुराहरू, त्यस्तै त हो नि। अब you speak English, don't you, हजुर अङ्ग्रेजी बोल्नुहुन्छ नि, बोल्नुहुन्न त? Yes, yes I do, म बोल्छु, बट Not very well, तर त्यति राम्ररी चाहिँ बोल्दिनँ है भन्न खोजेको हो। यो स्टाइल सिकेपछि अङ्ग्रेजी स्मुथली बोल्न सहयोग गर्छ। त्यसकारण यो कतिको तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो फेरि एकपल्ट रिपिट गरेर हेर्नुहोस्। यो चाहिँ अवश्य पनि जान्नुपर्ने कुरा हो। Okay, that's the end of this short video. यसमा 10वटा कन्भर्सेसन छ है। I hope you found it interesting and helpful for your daily communication. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. Goodbye. See you next time.